यहाँहरूको उपस्थिति साथ र सहयोग सत्कार्यमा रहने नै छ। सबैलाई हामी अनुरोध पनि गर्दछौँ। कास्कीकै सबैभन्दा पुरानो मन्दिर ओमकारेश्वर मन्दिर प्राङ्गणमा आजभन्दा 12 वर्ष अगाडि यसरी नै हामी जुटेका थियौँ। 2064 साल लाग्छ मलाई मक्सिरको महिना। फेरि पनि हामी यो यज्ञलाई 12 वर्षपछि खोला फर्कन्छ भने चाहिँ 12 वर्षपछि अर्को यज्ञमा जुटिरहेका छौँ। मलाई याद छ त्यतिखेर म बिरामी पनि भएको थिएँ, तर पनि अस्वस्थता रहँदा रहँदै भगवानका कृपाले भागवत वाचन गरेर बुवाहरूको अग्रसरतामा जुन यज्ञ चलेको थियो त्यसले प्राचीन मन्दिरको रूपरेखा बदल्नका लागि ठुलो टेवा पुगेको थियो। फेरि पनि आउनुहोस्, यसपालि सबैले आफ्नो तह र तब्काबाट कुनै पनि कसरत बाँकी नराखिकन तन मन धनका रूपमा आफ्नो क्षेत्र सिँगार्नका लागि मनमा कुनै पनि सङ्कोच नलिकन थोरै दिल खोलेर दान गरेर हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने, तीर्थ व्रत दान पुण्य अनि धेरै खर्चेर टाढा टाढा गएर हुने होइन, आफ्नो क्षेत्रको विकासका लागि यो कास्कीको महत्त्व बोकेको प्राचीन पहिलो मन्दिर यसलाई सिँगार्नका लागि हामी आफै लाग्नु पर्दछ। अनि हामी लाग्यौँ भने सबैको संलग्नता सहभागिता रहन्छ भन्ने उद्देश्य लिएर सबै स्थानीयवासीले पहिलो भूमिका खेलिदिनु हुनेछ। जय हो। अच्युतं केशवं रामनारायणं
अच्युतं केशवं रामनारायण
कृष्णदामोदरं वासुदेवं हरिं
कृष्णदामोदरं वासुदेवं हरे।
श्रीधरं माधवं गोपिकावल्लभं
श्रीधरं माधवं गोपिकावल्लभं
जानकी नायकं रामचन्द्रं भजे।
जानकी नायकं रामचन्द्रं भजे।
अच्युतं केशवं सत्यभामाधवं
अच्युतं केशवं सत्यभामाधव
माधवं श्रीधरं राधिका राधिकं
माधवं श्रीधरं राधिका राधिका।
इन्दिरा मन्दिरं चेतसा सुन्दरं
इन्दिरा मन्दिरं चेतसा सुन्दरं
देवकी नन्दनं नन्दजं सन्धजे।
देवकी नन्दनं नन्दजं सन्भजे।
जय हो। श्रोताका तीन किसिमका फलहरूको बारेमा वर्णन गरिएको छ। जसरी श्रवण गरिन्छ त्यस्तै फलको भागी बनिन्छ। एउटा श्रोता, अर्को श्रवोता र अर्को श्रोता। श्रोता भनेको कथा प्रारम्भ पूर्व नै आउने, एकाग्र आनन्दका साथमा विराजमान हुने, कथा समाप्तिसम्म रहेर आरती पश्चात जाने, यसलाई श्रोता भनिन्छ। हल्ला नगरिकन, वार्तालाप नगरिकन, दायाँ बायाँ आफ्ना मन मस्तिष्कहरू नडुलाइकन जब श्रवण गरिन्छ श्रोता बन्न सकिन्छ। श्रोताले उत्तम फल प्राप्त गर्दछ। जो श्रवोता हुन्छ, सुने झैँ पनि गर्न भ्याउने, अरू काम पनि भ्याउने, साथीभाइसँग बोल्न पनि भ्याउने, मेसो पऱ्यो भने उठेर घर घर आउन पनि भ्याउने, यसलाई के भनिन्छ? श्रवोता। यसले मध्यम फल पाउँछ। र अर्को श्रोता छ, आइसकेपछि आडा लाउने ठाउँ खोजेर बसेर आनन्दसँग उस्तै परे निदाउन भ्याउने, बेलुकाको निन्द्रा यतै पुर्याउने, यसलाई श्रोता भनिन्छ। घरमा सुत्नुभन्दा यहाँ आएर सुते पनि पुण्य त मिल्ने नै भयो। सबैभन्दा थोरै फल सहभागिताले पाउने भयो, मध्यम फल श्रोताले श्रवोताले पाउने भयो, उत्तम फल श्रोताले पाउने भयो। त्यही भएर श्रोता बन्ने प्रयत्न गर्नुहोला है। अब।
अब जगतको अधिपति परमात्मा भगवानका लीलाले परिपूर्ण भएको भागवत महिमा। पहिले भागवत के हो यसलाई बुझौँ। भागवत चारवटा अक्षरले युक्त छ। भा भनेको भावना, ग भनेको गति, वले वर्णन, तले तार्छ, शङ्कै छैन कति। जसले जस्तो कामना राख्दछ ती कामना भागवतले परिपूर्ण तुल्याउने गर्दछ। त्यही भएर यो शास्त्रलाई भागवत भनेर भनिएको छ। अर्को स्वयं भगवतेन प्रोक्ता, स्वयं परब्रह्म परमात्मा भगवानले नै बताएका हुनाले यस शास्त्रलाई भागवत पनि भनेर भन्ने गरिन्छ। जब परमात्मा आफ्नो लीला समाप्ति पश्चात इहलोक त्यागेर स्वधाम जानुभयो, भगवान जाँदै गर्दा आफ्नो तेजरूपी कुञ्ज सारा भागवतमा ल्याएर विराजमान गराउनुभयो। त्यही भएर प्रत्यक्ष कृष्ण एव हि, भागवतलाई प्रत्यक्ष भगवान कृष्णको प्रतिबिम्ब पनि मानिन्छ, भगवान कृष्णको स्वरूप ठानिन्छ। आदिकालबाट प्रारम्भ भएको चतुर्श्लोकी भागवत चारवटा श्लोक जगतको अधिपति परमात्मा भगवान नारायणले सबैभन्दा पहिले ब्रह्माजीलाई बताउनुभयो। जब ब्रह्माजीले श्रवण गर्नुभयो, ब्रह्माजीले सुनिसकेपछि त्यही चतुर्श्लोकी भागवत आफ्नो पुत्र मानसिक पुत्र नारदलाई बताइबक्सनुभयो। अब त्यही चतुर्श्लोकी भागवत नारद मुनिले वेदव्यासका निकटमा निवेदन गरिबक्सनु भएको थियो। राजन, कारण के थियो त भन्दा सत्य, त्रेता, द्वापर आदि युगहरू व्यतीत हुँदै गए। विभिन्न पुराणका रचयिता वेदव्यास नामका मुनिलाई पनि चिन्ताले घेरियो। चिन्ता भन्ने चिज सबैलाई लाग्दो रहेछ। कसैलाई ठुलो चिन्ता, कसैलाई सानो चिन्ता, कसैलाई केहीको चिन्ता, कसैलाई केहीको चिन्ता, होइन, केही न केही चिन्ताले स्पर्श गरिरहेको हुन्छ। त्यस्तै वेदव्यास नामका मुनिलाई पनि चिन्ता लाग्यो। कारण के थियो भन्दा धेरै शास्त्रहरूको रचना गर्नुभएको थियो। शास्त्र धेरै छन्, पढेर सबै चिज सकिँदैन, तर शास्त्रले के भन्छ, शास्त्रका सारका रूपमा शास्त्र सारस सैवै, आशा र सङ्ग्रहलाई त्यागेर चित्त अधीनमा लगाएर परमात्मालाई भजिरहनु, योभन्दा शास्त्रको सारहरू केही पनि छँदै छैन। अब स्ववतार प्रयोजनम, तेस्रो प्रश्नको जवाब बताउँदै भन्नुहुन्छ, भगवानले अवतार किन लिनुभयो? स्वयं भगवानले बताउनु भएको छ गीतामा। हामी सबैलाई थाहा पनि छ, त्यो श्लोकका बारेमा कण्ठस्थ नभए पनि सुनिरहेका छौँ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब धर्ममा ग्लानि हुन्छ, सज्जनहरूलाई दुःख पर्दछ, आपद विपद आइपर्दछ, गाई ब्राह्मणहरू भक्तहरू अपहेलित हुन्छन्, तब परमात्मा कुनै न कुनै अवतारको रूपमा अवतरित हुने गर्नुहुन्छ। त्यही अनुसार परमात्मा कहिले मत्स्य बन्नुभयो, कहिले कुर्म बन्नुभयो, कहिले वाराह बन्नुभयो, कहिले नृसिंह बन्नुभयो, कहिले राम बन्नुभयो, कहिले बलराम बन्नुभयो, कहिले कृष्ण बन्नुभयो, कहिले बुद्ध बन्नुभयो। त परमात्मा कहिले कल्की अवतारका रूपमा अवतरित हुनुहुनेछ भनेर इत्यादि अवतारका महिमा समेत वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताइबक्सनुभयो राजन। यी परमात्माका अवतार जति रहे जन र जगतका कल्याणका लागि मात्रै रहे। हामी आफ्नो भलोका लागि लाग्छौँ, भगवान जगतको भलोका लागि अवतार लिने गर्नुहुन्छ। यति फरक हो। हामी मेरो भलो कसरी हुन्छ होला भन्ने चिन्तनमा मात्र लागिरहेका हुन्छौँ। जो आफूबाट परदृष्टि डाल्न थाल्दछ त्यहाँबाट धर्मको सुरुवात हुन्छ। आफूलाई त हर कोहीले गर्छ, आफूले मिठो खाने, राम्रो लाउने, आफ्नो परिवारहरू पालन पोषण गर्ने, हुर्काउने, बढाउने, शिक्षा दीक्षा दिने, यतिमै मात्र सीमित हुने हो भने त्यो धर्म होइन। त्यो त आफूले गर्नुपर्ने नीति र नियम हो, त्यसलाई अपनाउनु पर्ने, संसारसँग जोडिएका हुनाले गर्नुपर्ने कर्म हो। तर जब आफूबाट परदृष्टि डालेर अरूका लागि केही गर्न थालिन्छ त्यहाँबाट धर्मको सुरुवात हुन्छ। त्यही भएर परदृष्टि डालेर गरिने शुभ कर्म जसले धर्मको उदय हुन थाल्दछ, त्यही भएर त्यो भावलाई उदय गर्नुपर्दछ। त्यो भावको उदय शास्त्रले हामीमा जगाइदिने गर्दछ। त्यो प्रकारको कर्मका निमित्त परमात्मा निवेदन गरिरहनु भएको छ। यसरी अनेक अवतार सदैव परमात्माका अवतार परहितका लागि रहे। मत्स्य अवतार लिनुभयो, जन र जगतका लागि नै लीला रचाउनुभयो। कूर्म अवतार लिनुभयो, पृथ्वीको रक्षा गर्नुभयो। बारह अवतार लिनुभयो, पृथ्वीलाई उद्धार गर्नुभयो। त्यसरी अनेक अवतार परमात्माका सदैव जन र जगतका कल्याणका निमित्त मात्र रहिरहे प्रभु भनेर अवतारका महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताइबक्स्नुभयो राजन। यसरी छवटा प्रश्नहरूका बारेमा जब वर्णन विस्तार गराएर जब ब्रूहि योगेश्वर भगवान कृष्ण यहलोक त्यागेर स्वधाम जानुभयो, धर्म कहाँ गयो भनेर बताउँदै हुनुहुन्थ्यो। जगतको अधिपति परमात्मा यहलोक त्यागेर स्वधाम प्रस्थान गरिसकेपछि परमात्मामा रहेको तेजरूपी कुञ्ज भागवतमा आएर विराजमान भएको छ। त्यही भएर भागवतलाई प्रत्यक्ष कृष्ण एवं साक्षात परब्रह्म परमात्मा भगवान कृष्णको स्वरूप मानिन्छ राजन भनेर परमात्मा भगवानका महिमा विस्तार गरी बक्स्नुभयो राजन।
देवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय।
शुकदेव स्वामीले यो भागवत सुनाए,
शुकदेव स्वामीले यो भागवत सुनाए,
परीक्षित महाराजले
यही ज्ञान पाए, यही ज्ञान पाए। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय।
तब परमात्मा भगवानका गुणानुवादहरू सँगसँगै मैले परमात्माको साधना गर्दै रहेँ, भगवानको ध्यान मन कीर्तन गर्दै गएर दासी चोला नारद चोलालाई परमात्मा भगवानकै चिन्तनमा लगाउँदै गएँ। प्रभु एक दिनको समय आमा गौशालामा सेवाका निमित्त जाँदै हुनुहुन्थ्यो। बीच बाटोमा सानो अरण्य जङ्गल थियो, सर्पले डसेर आमाको देहावसान भयो। हे वेदव्यासी, पूर्वजन्म चरित्रका साथमा आफ्नो आमाको देहावसान हुँदै गर्दा दासीपुत्र नारदलाई शोक परेको महिमा वर्णन गर्नुहुन्छ। तर पनि म शोकबाट अलग भएँ, किनकि मलाई जन्म दिनेवाला, हुर्काउनेवाला, बढाउनेवाला मेरी माता मबाट अलग हुनुभयो। मलाई बन्धनको खातिर फेरि अर्को चिन्ताबाट मुक्त हुने उपाय पनि जागिरहेको थियो। राजन, म आमाका कारणै बन्धनमा थिएँ। अब आमाको देहावसान भइसकेपछि म बन्धन मुक्त भएर मैले परमात्माको साधना गर्न पाउने भएँ भनेर मलाई खुसी पनि लागिरहेको थियो। राजन, एक आँखाबाट दुःखका आँसु त एक आँखाबाट खुसीका आँसु बगिरहेका थिए। नारदजीलाई दुःख पनि लागिरहेको थियो। जन्म दिनेवाला, हुर्काउनेवाला, बढाउनेवाला मेरी माता मबाट अलग हुनुभयो भने बन्धनबाट मुक्त भएँ, अब परमात्मालाई भज्न पाएँ भनेर खुसियाली पनि छाइरहेको थियो। तर पनि आमाको अर्बुदे कर्मबाट मुक्त भएर परमात्माको साधना गर्दै भगवानका गुणानुवादहरू गाउँदै दास चोला नारद चोलालाई त्यागेर अहिले परमात्माको प्रिय पात्र नारद बनेर जन्म लिन पाएको छु। कहीँ रोकटोक छैन, जहाँ मन लाग्छ त्यहीँ जान पाउँछु। यो सारा कीर्तनकै प्रभाव हो प्रभु भनेर नारद मुनिले वेदव्यासजीका निकटमा आफ्नो पूर्वजन्म चरित्र वर्णन गरिबक्स्नुभयो राजन। त्यही भएर हे वेदव्यासी, भागवतको महिमा यस्तो छ, त्यही भएर भागवतमा कुनै शङ्का नराखी बक्सला, शङ्का रहित भएर परमात्माका गुणानुवादहरू गाई बक्सला भनेर निवेदन गर्दै प्रस्तुत गरी बक्स्नुभयो राजन। सिन्दुर दुबो फुलमाला,
पूजौँ गणेश बाला सिन्दुर फुलमाला, पूजौँ गणेश बाला सिन्दुर फुलमाला, पूजौँ गणेश बाला सिन्दुर फुलमाला, पूजौँ गणेश बाला सिन्दुर फुलमाला, पूजौँ गणेश बाला सिन्दुर फुलमाला, पूजौँ गणेश बाला सिन्दुर फुलमाला, पूजौँ गणेश बाला सिन्दुर फुलमाला, पूजौँ गणेश बाला सिन्दुर फुलमाला, पूजौँ गणेश बाला सिन्दुर फुलमाला, पूजौँ गणेश बाला सिन्दुर फुलमाला, पूजौँ गणेश बाला सिन्दुर फुलमाला, पूजौँ गणेश बाला सिन्दुर फुलमाला,
हरिराम ब्रह्माण्डैमा पहिलो पूजा गणेशकै हुने।
बाधा जति सबै नाश गरिदिने सिन्दुर दुबो फुलमाला।
पूजौँ गणेशलाई सिन्दुर दुबो फुलमाला, पूजौँ गणेशलाई सिन्दुर दुबो फुलमाला,
कैलाशैमा शिवजी छन् छन् त
छन त
भक्ति गरी मिल्छ दर्शन गरी हेर त। भक्ति गरी दर्शन गरी कैलाशमा शिवजी छन् त भक्ति गरी मिल्छ दर्शन गरी हेर। कैलाशमा शिवजी भक्ति गरी मिल्छ दर्शन गरी हेर। जय हो हरि राम। भगवान शिवजीको दर्शन पाउन सक्नु भएन राजन। आमा पार्वतीलाई मात्र देख्नुभएछ। माता पार्वतीलाई प्रार्थना गर्नुभयो, हे आमा, भगवान कहाँ जानुभयो? मैले त भोले बाबा शिवजीको दर्शनको आशा लिएर आएको थिएँ। आमा पार्वती भन्नुहुन्छ, बाबु भगवान त भक्तलाई दर्शन दिन जानुभएको छ। त्यसो भने आमा हजुरसँग केही प्रश्न गर्छु है भनेर प्रश्न गरिबक्सनुभयो राजन। भगवान शिवजीले हजुरलाई कतिको माया गर्नुहुन्छ आमा भन्नुभयो। मलाई माया गर्नुहुन्छ भन्नुहुन्छ माता पार्वती। माया गर्नुहुन्छ भने सत्य पनि हजुरसँग पक्कै बोल्नुहुन्छ होला। हो बाबु, सत्य पनि बोल्नुहुन्छ। सत्य बोल्नुहुन्छ, माया गर्नुहुन्छ भने मनको कुरा पनि पक्कै हजुरसँग भगवानले खोल्नुहुन्छ होला। हो बाबु, मनको कुरा पनि खोल्नुहुन्छ। अब मनको कुरा पनि खोल्नुहुन्छ भने भगवानले झुट त हजुरसँग कहिले बोल्नु हुँदैन होला। हो बाबु, झुट पनि बोल्नु हुँदैन र। त्यसो भने हे आमा, मैले भगवानलाई किन प्रत्यक्ष गर्नु पर्यो र? जगतको अधिपति परब्रह्म परमात्मा भगवान सत्य बोल्नुहुन्छ, माया गर्नुहुन्छ, मनको कुरा खोल्नुहुन्छ, झुट बोल्नु हुँदैन भने सबै कुरा हजुरलाई थाहा होला। त्यही भएर आमा, मैले परब्रह्म परमात्मा भगवानलाई प्रत्यक्षै गरिन, हजुरसँग मलाई जागेको इच्छा प्रकट गर्दछु, केही प्रश्न गर्दछु भनेर निवेदन गरिबक्सनुभयो, आग्रह गर्नुभयो, प्रार्थना गर्नुभयो। हे आमा, त्यसो भने एउटा प्रश्न गरे है भनेर प्रश्न राख्नुभयो। जति कुरा भगवान शिवजीलाई थाहा छन् ती सारा हजुरसँग पनि थाहा रहेछ। भगवानले गलामा एउटा माला लगाउनु भएको छ, त्यो मालालाई मुण्डमाला भनेर भनिन्छ।
परमात्माले त्यो मुण्डमाला किन लगाइबक्सनु भएको हो मलाई बताइदिनु पर्यो आमा भनेर निवेदन गरिबक्सनुभयो राजन। निवेदन गरिसकेपछि जगतको अधिपति परब्रह्म परमात्मा भगवान अब नारद मुनिले सोध्दै गर्दा आमा पार्वतीलाई चिन्ता पो पर्यो। सत्य बोल्नुहुन्छ भने, मनको कुरा खोल्नुहुन्छ पनि भने, झुट बोल्नु हुँदैन पनि भने, तर परमात्मा भगवानले गलामा लगाएको मालाका बारेमा त अहिलेसम्म मलाई बताउनु भएका छैन, कसरी बताउँ बाबु भन्दै नारद मुनिका निकटमा निवेदन गर्नुभयो। त्यसो भने आमा हजुरलाई भगवानले माया पनि गर्नुहुँदो रहेनछ, सत्य पनि बोल्नुहुँदो रहेनछ, मनको कुरा पनि खोल्नुहुँदो रहेनछ। एउटा गलामा लगाएको मालाका बारेमा त हजुरलाई बताउनु भएको छैन भने कति कुरा लुकाउनु भयो होला। नारद मुनिले माता पार्वतीलाई रिस जगाएर आफ्नो काम सिद्ध भए जस्तो ठानेर त्यहाँबाट प्रस्थान गर्नुभयो। अब रिसाएर आमा पार्वती बसिरहनु भएको थियो। भक्तलाई दर्शन दिएर फर्केर भगवान शिवजी कैलाशमा आगमन भयो। कैलाशमा आउनुभएका भगवान शिवजीले पार्वती रिसाइछन्, आज कहाँ गएर बसेछन् भनेर परमात्मा पार्वतीको खोजी गर्न थाल्नुभयो। आफ्नो कैलाश नगरीमा एउटा कक्ष थियो, जुन कक्षलाई कूप कक्ष भनेर भन्ने गरिन्थ्यो। घर बनाउँदाखेरि सबै कोठा बन्छन्, आजकल एउटा कोठा बन्दैन, पहिले पहिले बन्ने गर्थे। थाहा छ त्यो कोठाको यो जसलाई कूप कक्ष भनेर भनिन्थ्यो। रिसाएपछि बस्ने कोठा। रिसले सबै चिज बिगार्छ। अघि अघि घर बनाउँदा त्यस्तो कोठा बन्थ्यो। अब हाम्रो अध्यक्षज्यूको घर बन्दैछ, एउटा कोठा थप्नु होला। रिसाएपछि बस्ने कोठा किन बनाइन्थ्यो त अघि अघि? रिस हो सबको शत्रु, रिसले सब नाशिनी, रिसैले चल्छ झगडा, रिसैले सब भाषिनी। शत्रु खोज्न टाढा जानु पर्दैन, आफू रिसाएपछि शत्रु यही पाइन्छ।
गर्नु दान नगर्नु मन, गर्नु दान नगर्नु मन। हरे रामकै नाममा, रामकै नाममा दिएको दान फेर जाला भनेर नठान। रामकै नाममा, रामकै नाममा दिएको दान फेर जाला भनेर नठान। हे रामकै नाममा, रामकै नाममा दिएको दान फेर जाला भनेर नठान।
हरि बोल।
रामकै नाममा, रामकै नाममा दिएको दान फेर जाला भनेर नठान। रामकै नाममा, रामकै नाममा दिएको दान फेर जाला भनेर नठान। फेर जाला भनेर नठान। फेर जाला भनेर नठान। हरे जुवा तासले, जुवा तासले को भोला सर, दान गरेर को गरी
भाषा
जुवा तासले, जुवा तासले को भोला सर, दान गरेर को गरी भासर। जुवा तासले, जुवा तासले को भोला सर, दान गरेर को गरी भासर।
जय हो। हरि बोल।
दान गरेर, दान गरेर को गरी भासर, दान गरेर को गरी भासर, दान गरेर, दान गरेर को गरी भासर,
दान गरेर को गरे भाषा।
दान गरेर को गरी भासर, दान गरेर को गरी भासर।
जोसँग छैन उनी कहाँ माग्न जान्छ। लौ न हजुर, हजुरै त हो नि, मेरो त घरै चलेन, चुलो चप्को सबै जम्मा बन्द भयो, चलाइदिनु पर्यो, मेरो यो समस्या पर्यो भनेर माग्न जान्छ। धाएको धाए गर्छ, मरिहत्ते हाल्यो, लौ त नि लैजाओस् भनेर दिएको दिनदेखि नाकमुखै देखाउँदैन। भाका राखेर गएको हुन्छ, ए फलाना यति दिन भयो नि तिमीले दिने भनेको होइन र भनेपछि उस्तै परे मर्छु र म त्यसै भन्न समेत भ्याउँछ, झगडा पो हुन्छ त्यसैले। त्यही भएर दोस्रो झगडा केले? पैसाका कारणले हुन्छ। त्यसो झगडा गराउनेवाला पैसा दायाँ बायाँ ब्याजमा लाउनु भएको छ भने यही बेलामा मागेर ल्याउनु होला, कहिले मरिन्छ थाहा छैन। त्यो ब्याजमा लानेवालाले ओहो महिना पुग्थेन, साउ ब्याज माग्न आउँथ्यो, फलानु त गयो साउ पनि दिनु परेन भन्ला फेरि। त्यही भएर यही बेलामा मागेर बरु यतै ल्याएर दान गर्नु होला है, सबैलाई अनुरोध छ। जुन झगडा दोस्रो पैसाका कारणले हुन्छ। अब तेस्रो झगडा बोली वचनका कारणले हुन्छ। हाम्रो मुख धनुष आकारको छ, धनुष जस्तो मुखबाट निक्लने बोलीहरू बाण जस्ता छन्, जसलाई ताकेर हाने उसैलाई गएर लाग्दछ, घाउचोट लाग्नु पर्दैन, जिन्दगीभर यहाँ बिजिराख्छ, देख्ने बित्तिकै याद आउँछ, बेला बेलामा सम्झना हुन्छ, अनि त्यसले पीडा बनाउँदछ। त्यही भएर अहिले समाजमा धेरै झगडा बोलीका कारणले हुने गर्दछ। त्यही भएर बोल्दा विचार पुर्याउनु पर्दछ। यी तीन कारण जहाँ मिसिन्छन् त्यहाँ महाभारतै जस्तो युद्ध चल्छ। महाभारतमा यी तिनै कारण मिसिए। पहिलो कारण राज्यका लागि झगडिरहेका थिए, हामीले राज्य चलाउने कौरव भन्दथे, पाण्डव हामीले चलाउने। दोस्रो झगडा ढुकुटीमा रहेको धन सम्पत्ति हामीले धेरै पाउनु पर्दछ, कौरव भन्दथे, पाण्डव हामीले पाउनु पर्दछ भन्दथे। अनि बोलीको कारण मिसियो। फेरि एक दिन दुर्योधन विचित्र भवनतर्फ भाइहरूलाई लिएर गइरहेका थिए। भाइहरूलाई लिएर जाँदै गर्दाखेरि द्रौपदीले भने नि, हे दुर्योधन, यो विचित्र भवन हो, जे हेर्दा देखिन्छ त्यहाँ पुग्दा हुँदैन, टाढाबाट पानी देखिन्छ हुँदा त्यो हुँदैन, द्वार देखिन्छ प्रवेश गर्ने ठाउँ हुँदैन, चिप्लो देखिन्छ हेर्दा चिप्लो हुँदैन, विचार गरे है भनेर द्रौपदीले निवेदन गरिन्। तर दुर्योधनले मानेन, भाइलाई लिएर अगाडि बढिरहेको थियो। बीच बाटोमा जाँदै गर्दाखेरि विचित्र भवनमा एक ठाउँमा दुर्योधन लड्न पुग्यो। लडेको दुर्योधनका निकटमा देख्ने बित्तिकै द्रौपदीले खित्का छोडेर हाँसिहालिन्। हाँसेर मात्र नभएर के बोलिन्, अन्धाको छोरो अन्धै रहेछ, हिँड्न पनि जान्दैन, लड्यो भनेर बोलिहालिन् राजन। त्यति बोलीले दुर्योधनले प्रतिज्ञा गर्यो। कस्तो प्रतिज्ञा? हे पाञ्चाली, तिमीले अन्धाको छोरो अन्धै बन्यौ, हिँड्न पनि जान्दैन भनेर मलाई निवेदन गर्यौ, त्यही भएर तिमीलाई मैले जानेको छु, विशाल सभामा तिम्रो केस तानेर घिसारेर नङ्ग्याउन सकिन भने मेरो नाम पनि दुर्योधन भएन भनेर दुर्योधनले प्रतिज्ञा गर्दो भयो। राजन बोल्दा विचार पुर्याएन भने झगडा हुँदो रहेछ। यी तिनै कारण मिसिए महाभारतमा।
ए परीक्षित, त अहिले नै गइहाल, परास्त हुँदैछ।
है, त्यो त साँच्चै नै बलशाली रहेछ क्या। सावधान कली,
सावधान परीक्षित, आक्रमण। अन्त्य हुँदैछ हे परीक्षित, अहिले नै गइहाल यो मेरो राज्यबाट।
मेरो क्रोधलाई जगाउने जस्तैले अब त अन्त्य हुनेछ कली।
आक्रमण।
सावधान।
तरबार कता गयो? यो तरबार मेरो, यो तरबारले आज यो तरबारले आक्रमण।
आज तँलाई म नछुट्न छोड्दिनँ।
महाराज, महाराज, क्षमा गरिदिनुहोस् महाराज, क्षमा, क्षमा।
के क्षमा? बल्ल बुझिस् मेरो पराक्रम?
मैले जानिनँ महाराज,
मैले तँलाई युद्ध नगरौँ भनेको होइन।
मबाट ठुलो अनर्थ भयो महाराज, म बलको घमण्डी भएँ महाराज।
मलाई क्षमा गरिदिइबक्सोस् महाराज, क्षमा।
तँलाई क्षमा, तुरन्त जहाँबाट आएको हो त्यहाँ गइहाल, जा।
महाराज, हजुर यस्तो नभनिबक्सोस् महाराज, म कहाँ जाउँ? हजुर जहाँ भनिबक्छ म त्यहीँ जान्छु महाराज, त्यहीँ जान्छु।
ए कली, त मेरो चरणको शरण परिस् त बचिस। मलाई मेरो पूर्वजहरूले यही सिकाउनु भएको छ, मेरो अग्रजहरूले, यी शरण परेकोलाई मरण गर्नु हुँदैन।
महाराज,
त बचिस, जा, गइहाल।
महाराज जय होस् महाराज। हे महाराज, हजुरले त जहाँ भनिबक्स्यो महाराज, हजुरले भनिबक्सोस्, हजुर जहाँ भनिबक्नुहुन्छ महाराज म त्यहीँ जान्छु महाराज, त्यहीँ जान तयार छु महाराज।
हे उसो भए म जहाँ भन्छु त्यहाँ बस्न मन्जुर छ तँलाई?
जो आज्ञा महाराज, जो आज्ञा
ल ध्यान दिएर सुन्नुहोस् भए।
महाराज।
पहिलो स्थान भनेको द्योतम। द्योतम भनेको जहाँ जुवा तास खेलिन्छ हो, त्यो स्थानमा गएर बस्दा।
हो, ओहो, छी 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 महाराज, अरू पनि छ कुनै?
तेरो लागि अर्को ठाउँ भनेको पानम, जहाँ मदिरा पान हुन्छ, धूम्रपान हुन्छ, हो त्यो स्थानमा गएर बस्दा।
मदिरापान। ओहो, छी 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 छी, झन् अघिको भन्दा नि नराम्रो महाराज। अरू कुनै छ महाराज, अरू कुनै छ?
अर्को स्थान भनेको तेरो लागि स्त्रीय। स्त्रीय भनेको जान्दछस्?
वेश्यावृत्ति महाराज।
हो, देह व्यापार जहाँ हुन्छ हो त्यहाँ गएर बस्दा।
ओहो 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 महाराज, अरू कुन छ महाराज, अरू कुन छ?
अर्को भनेको हिंसा, जहाँ हिंसा हुन्छ, हत्या हुन्छ, रक्तपात हुन्छ, त्यो स्थानमा गएर बस्दा।
छी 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 छी, साह्रै नराम्रा नरमैला अनि असुन्दर ठाउँ महाराज, असुन्दर। हे महाराज, हजुर ज्ञानी भइबक्सन्छ महाराज, ज्ञानी भइबक्सन्छ। मेरो पनि त गुण छ महाराज।
हौ, के गुण छ तेरो?
महाराज, म भन्दा हजुर अन्तर्यामी भइबक्सन्छ महाराज, हजुर नै जानिबक्सन्छ महाराज। एकचोटि हेरिबक्सिस् ध्यान दृष्टि लाएर के छ महाराज।
ए, त मेरो चरणको शरण परेको छस्, तेरो सारा अवगुण छन्,
हो महाराज,
तेरो एकमात्र गुण रहेछ। यत्फलम नास्ति तपसा न योगेन समाधिन तत्फलम लभति सम्यक कलौ केशव कीर्तनाथ। हो,
हो महाराज, हो।
तर यो राम्रो पक्षको राम्रो कारणले गर्दाखेरि, राम्रो गुणले गर्दाखेरि तँलाई म अर्को स्थान प्रदान गर्न चाहन्छु, राम्रो स्थान।
कस्तो ठाउँ महाराज, कस्तो ठाउँ
असत कर्मद्वारा आर्जित सुन चाँदी हिरा मोतीमा गएर बस्छ, सुनमा बस्छ।
मेरो विवाह सुन्नु हुने हो महाराज।
हो,
परीक्षित महाराजको जय हो। सुनमा बस्ने भए म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए,
राजा परीक्षितले कलीलाई भस्म पार्नुभयो। सुनमा बसेस भनेर पाँचौं स्थान प्रदान गरेपछि सुन चाँदी हिरा मोती माणिक्यले झकी झकाउ भएको मुकुट राजा परीक्षितले लगाउनु भएको थियो।
अरे
सुनमै गएर
अरे
बसेका हुनाले कलीका भस्म पर्नुभयो।
कहाँ
शिकार खेल्ने इच्छा जाग्यो, जङ्गलमा जानुभएको थियो।
आज के?
पानी प्यासले व्याकुल हुन थाल्यो।
ओहो, कस्तो प्यास लाग्यो, आकुल व्याकुल भए। अब मेरो पाइला एक कदम पनि अघि सर्दैन के हो? मेरो आज अन्तिम दिन त होइन। कस्तो प्यास लाग्यो। कोही छौ यो निर्जन वनमा? कोही छौ? कोही भए मलाई केही जल प्रदान गर। अत्यन्तै प्यास लागेको छ, प्यासले तृषित भएको छु, प्यासी भएको छु। कोही छौ? हे भगवान, प्राण जान्छ कि के हो? प्राण अन्त्य होला जस्तो।
जलको खोजी गर्दै
ओहो, अरे
विभिन्न क्षेत्र भ्रमण गर्दै जाँदा ओमकारको ध्वनि गुन्जिएको राजा परीक्षितले सुन्नुभयो।
ओहो, कताबाट आउँदैछ आवाज? अरे कतै ऋषिले तप गरेको हुनुपर्छ। कताबाट हो? दक्षिण दिशाबाट रहेछ कि? ओहो ओहो, मेरो राज्यमा आहा, ऋषिवर एकपटक बोलाउनु पर्यो। हे मुनिवर, मुनिवर प्रणाम, मुनिवर प्रणाम। म यो राज्यको अधिपति परीक्षित हुँ। शिकार खेल्ने क्रममा अत्यन्तै प्यासले तृषित भएको छु। म देख्दैछु हजुरको कमण्डलमा केही जल छ, यो मेरो निम्ति पर्याप्त हुनेछ। कृपा गरेर मलाई यो जल दिनुहोस् मुनिवर, बिन्ती छ। कस्तो रहेछ, अघिदेखि बोलाइरहेको छु, प्रणाम गरिरहेको छु, विनय गरिरहेको छु, सुनेर पनि नसुनेको हो कि के हो यस्तो? ए ऋषिजी, ऋषिजी, के जिउँदो हो कि मरेतुल्य हो? के हो यस्तो? के? ए ऋषिजी, तपाईँ सुन्दै हुनुहुन्छ मलाई? मेरो राज्यमा बस्ने, जप गर्ने, ध्यान गर्ने, मनन गर्ने, कीर्तन गर्ने, आज परीक्षितको यत्रो अपमान गर्ने दुस्साहस तिमीले कहाँबाट प्राप्त गर्यौ? ए ऋषि, पर्ख पर्ख, तिमीलाई केही उपाय लगाउँछु म। तिमी उद्दण्ड स्वभावको रहेछौ, तिमीलाई दण्ड नदिई भएन। पर्ख पर्ख। यो ठिक हुनेछ। यो मरेतुल्य ऋषिलाई मरेको सर्प नै ठिक हुनेछ। हो, यो राम्रो हुनेछ। हो, पर्ख ऋषि, पर्ख। ए ऋषि, तिमी मरे तुल्य रहेछौ, तिमीलाई यो मरेको सर्प नै उत्तम हुनेछ। हो, ठिक छ। परीक्षित महाराजको यत्रो अपमान गर्ने। हे ऋषि, तिमीलाई मेरो राज्यमा बसेर जप तप ध्यान गर्ने कुनै अधिकार छैन। मेरो यत्रो अपमान गर्ने तिमी राजा महाराजा आउँदाखेरि मान सम्मान गर्नु कहाँ कहाँ? उल्टो बोलाइरहेको छु, बिन्ती गरिरहेको छु। एक बुँद पानीको लागि तिमीले मलाई यति घमण्ड देखाऊ, दम्म देखाऊ, धिक्कार होस् ऋषि तिमीलाई। मेरो राज्यमा बसेर तिमीलाई जप गर्ने, तप गर्ने, कुनै ध्यान गर्ने कुनै अधिकार छैन। जाऊ। यस्ता पनि ऋषि, कस्ता कस्ता ऋषिहरू तप गर्छन् मेरो राज्यमा। लाग्यो म। जाऊ ऋषि जाऊ, तिमीलाई अधिकार छैन मेरो राज्यमा परीक्षितको यत्रो अपमान गर्ने। कस्ता कस्ता ऋषि, धिक्कार।
राजा परीक्षित ऋषिको गलामा मृत सर्प लगाएर आफ्नो राज्यको तर्फ प्रस्थान गर्नुभयो। राज्यमा गइसकेपछि थाहा भयो कि मैले गल्ती गरेछु, ऋषिको गलामा मृत सर्प लगाएर आएछु। तब गलामा मृत सर्प लगाएको खबर ऋषिपुत्र कुमार श्रृङ्गी मुनिले थाहा पाए, मेरा पिताजीका गलामा कसैले मृत सर्प लगाएको छ अरे भनेपछि भाग्दै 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 पिताका तर्फ प्रस्थान गर्दा भए राजन आफ्नो पिताका गलामा कसैले मरेको सर्प लगाएको थियो, पहिले त्यो सर्पलाई खोलेर फ्याँक्छु भनेर गलाको मरेको सर्पलाई खोलेर फ्याँकिदिँदा भए। कमण्डलुको जल हातमा लिएर संकल्प गरे, जसले मेरो पितालाई मृत सर्प लगायो आजका 7 दिनका दिनमा तक्षक नागले डसेर मर्नु परोस्, ब्रह्मश्राप प्रदान गरे। अनि रोएर पिताजीलाई गजगजाउन थाले।
अरे हे ऋषिकुमार, ऋषिकुमार, के भयो बाबु तिमीलाई?
हजुर पिताश्री,
किन रुँदैछौ तिमी यसरी?
हजुरको गलामा कसैले मरेको सर्प लगाएको थियो प्रभु।
मरेको सर्प?
हाँ पिताश्री।
हे बालक, निश्चिन्त हो, मरेको चिजको कुनै भय हुँदैन, डर हुँदैन। मरेको बाघ, मरेको भालु, मरेको हात्ती, मरेको गैँडा, मरेको सर्प, कुनै चिजको भय हुँदैन। मरेको मान्छेको पनि भय हुँदैन। यदि भय हुन्छ, डर हुन्छ भने त्यो जिउँदोको हुन्छ। निश्चित हो बालक, मरेको चिजको कुनै भय हुँदैन।
तर पिताश्री, जसले यो निन्दित कर्म गर्यो त्यसलाई मैले ब्रह्मश्राप प्रदान गरेँ पिताश्री।
ब्रह्मश्राप? कस्तो ब्रह्मश्राप?
आजका 7 दिनका दिनमा तक्षक नागले डसेर मर्नुपर्ने श्राप दिए पिताश्री।
ओहो, अरे नादान बालक, तिमीले जानेनौ बाबु, तिमीले जानेनौ। ऋषिकुमार भएर यसरी क्रोधको सीमा पार गर्नु हुँदैन थियो तिमीले। ऋषि र ज्ञानी र पानी एकै खालको हुनुपर्छ। ज्ञानीको स्वभाव नरम हुनु नै हो, पानीको स्वभाव जति तताए पनि जति उमाले पनि शीतल हुनु नै हो। तिमीले जानेनौ बाबु, तिमीले यसरी क्रोध गर्नु हुँदैन थियो।
गल्ती भयो पिताजी, क्षमा पाऊ।
ओहो, पर्ख, कसलाई तिमीले श्राप प्रदान गर्यौ? म ध्यान दृष्टिले हेर्छु को रहेछ है त। ओ ठुलो भुल भयो बाबु, ठुलो गल्ती भयो।
के भयो पिताश्री?
हे बालक, हे ऋषिकुमार, तिमीले जसलाई श्राप प्रदान गर्यौ नि, उनी सामान्य व्यक्ति होइन।
को रहेछ पिताश्री?
उनी त पञ्च पाण्डव कुलको कुलदीपक, यो राज्यको अधिपति महाराज परीक्षित विवक्षित रहेछ।
ए
तिमीले जानेनौ बाबु, तिमीले यसो गर्नु हुँदैन थियो।
गल्ती भयो पिताश्री।
ठुलो गल्ती हो बाबु, ठुलो गल्ती हो।
हो पिताश्री, क्षमा पाऊ पिताश्री, क्षमा पाऊ।
हे भगवान, यो परिपक्व बुद्धि नभएको बालकले श्राप दिइहालेछ। अनर्थ भयो, अनर्थ भयो, क्षमा गर्नु प्रभु।
अपापेषु सुभृतेषु बालेन पक्वबुद्धिना पापं कृतं तद् भगवान सर्वात्मा क्षन्तुमर्हसि। ऋषिले परमात्मालाई प्रार्थना गर्नुभयो, ऋषि कुमारका साथमा वार्तालापमा जुट्नुभयो। अब यसको खबर त राजालाई दिनै पर्छ, परीक्षित राजालाई, किनकि ब्रह्मश्राप परेको छ भनेर केही उपाय सोच्न थाल्नुभयो।
ल त बाबु, जे हुनु थियो भयो, श्राप फिर्ता गर्ने कुरा पनि भएन।
हो पिताजी, भएन।
अब श्राप हामीले नै प्रदान गर्यौं, मुक्तिको मार्ग पनि हामीले नै देखाउनु पर्छ। त्यसैले आऊ, मेरो पासमा आऊ,
पिताश्री,
मलाई सहायता गरेर उठाऊ मलाई। अब यो खबर हामीले महाराज परीक्षितको समक्षमा पुर्याउनु पर्छ।
हो पिताश्री,
गौरमुख शिष्यलाई यो खबरमा पठाउने नै छु। मुक्तिको मार्ग हामीले देखाउनु पर्छ। उठाऊ, उठाऊ, मलाई उठाऊ।
जाऊ।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। शमीक नामका मुनि श्रृङ्गी पुत्रका साथमा आफ्ना कुटीका तर्फ प्रस्थान गरिबक्सनुभयो राजन। जब गौरमुख शिष्यलाई डाकेर राजा परीक्षित कहाँ पठाइबक्सनुभयो, राजा परीक्षितले थाहा पाए कि मलाई ब्रह्मश्राप परेको छ, आजको सातौं दिनको दिनमा तक्षक नागले मलाई डस्दैछ, जसका कारणले मेरो मृत्यु निश्चित छ भन्ने ठानेर राजकाज भोग सुख सुविधा सारा त्यागेर राजा परीक्षित मोक्षको कामना लिएर गङ्गाजीका तटमा पुगेर आसन लगाएर विराजमान भइबक्सनुभयो राजन। राजाले सर्वस्व त्यागेर गए। तब प्रजाहरू राजाका निकटमा पुगे, निवेदन गरे, प्रार्थना गरे, हे महाराज, हजुर नै नभएपछि राजकाज भोग अधिकार कसरी चल्ला, सारा प्रजा दुखित हुनेछन्। त्यही भएर महाराज जाउँ हिँड्नुहोस् भगवान, बरु हजुरलाई परेको ब्रह्मश्राप हामी केही न केही उपाय लगाउनेछौँ श्राप मुक्तताको लागि। प्रार्थना गरे, निवेदन गरे।
तर राजा परीक्षित मान्नु भएन। फेरि ऋषिमुनिहरूको आगमन भयो। सारा ऋषिमुनिले पनि त्यही निवेदन गरे, प्रार्थना गरे, राजन अत्रि आउनुभयो, वशिष्ठ आउनुभयो, च्यवन आउनुभयो, शरद आदि ऋषिमुनिहरूको आगमन भयो। सबै ऋषिमुनिहरूलाई देखेर परीक्षित राजा त झन् प्रसन्न पो हुन थाल्नुभयो। ऋषिमुनिहरूका अगाडि निवेदन गर्दै प्रार्थना गर्न थाल्नुभयो। अहो वयं तन्यधमान तमान नृपाणां महत्तमानुग्रहणीयशीलः राज्ञं कुलं ब्राह्मण पाद शौचाद दुराद विशिष्टं बत गरिह कर्म। आज म धन्य भएको छु हे गुरुजन, यतिका ऋषिगणहरूलाई एकैचोटि मैले प्राप्त गरेको छु, जो मेरा लागि शराब पनि वरदान साबित भएको छ, जसका कारणले आज मैले यतिका गुरुजनहरूको एकैचोटि दर्शन गर्न पाएँ। प्रार्थना गर्दै पुकार गर्दै हुनुहुन्थ्यो। बरु हे गुरुजन, मलाई एउटा मार्ग प्रदान होस्, कुन विधिलाई मैले लिए भने म सातै दिनका दिनमा मुक्ति हुन सक्दछु, त्यो मुक्तिको मार्ग मलाई वर्णन होस् भनेर राजा परीक्षित गुरुहरूका निकटमा निवेदन गरिरहनु भएको थियो। राजन, कोही भन्नुहुन्छ जप गर, कोही भन्नुहुन्छ ध्यान गर, कोही भन्नुहुन्छ मनन गर, कोही भन्नुहुन्छ कीर्तन गर। के सातै दिनका दिनमा यो जप ध्यान मनन कीर्तनले मलाई मुक्ति मिल्ला र भनेर निवेदन गर्दै गर्दा कसैले केही बताउन सक्नु भएन प्रभु। तब पूर्व जन्मको सखी सुखदेव स्वामीको आगमन भयो। सारा जनले देखे, स्वागत गरे, सत्कार गरे, अग्लो आसन प्रदान गरेर अब परीक्षित राजा सुखदेवका निकटमा निवेदन गर्न थाल्नुभयो, प्रभु हे भगवान, म धन्य भएको छु, हजुरलाई मैले प्राप्त गरेको छु, मेरो आयु भनेको सातै दिनको छ, मलाई ब्रह्म श्राप परेको छ, अब मुक्ति हुने उपाय मलाई बताइबक्सोस् भगवान भनेर परीक्षित राजा सुखदेव स्वामीका निकटमा निवेदन गर्दै प्रार्थना गर्न थालिबक्सनुभयो। राजन, अब सुखदेव स्वामी परीक्षित राजालाई भन्नुहुन्छ, हे महाराज, यो 7 दिनभन्दा आठौँ दिन कोही बाँच्दै बाँच्दैन राजन, त्यही भएर शोकलाई त्यागी बस्नुहोस्, चिन्तालाई त्यागेर चिन्तन गर्नुहोस्। सबैको आयु सातै दिनको छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, सातै बार छन् राजन, फेरि फर्केर आउँछ आइतबार। त्यही भएर दुई दिनै चोला, दुई दिनमा पक्कै मर्नु छ, या त दिन या त रातमा मर्नुहुन्छ। त्यही भएर सत्कर्म सधैँ गरिरहनु होला, चित्तलाई शान्ति बनाएर स्थिर गरेर परमात्मा भगवानको गुणानुवादहरू गाइबक्सला, मर्छु भन्ने चिन्तालाई त्यागेर चिन्तन गरिबक्सला भनेर निवेदन गरिबक्सनुभयो। राजन, मर्ने होइन सर्ने, चिन्ता नल्याउ मनमा।
हरे सधैँ हामीलाई हतार, सधैँ हामीलाई तार, सधैँ हामीलाई हतार, सधैँ हामीलाई तार, मर्ने बेला भइसक्यो कहिले जप्ने।
भगवानको
जय हो।
जलमय संसारमा स्थलको उत्पत्ति गराएर परमात्माले सृष्टिको महिमा विस्तार गराइबक्सनुभयो। त्यही भएर उनै परमात्मा भगवानलाई नारायण भनेर भनिन्छ। राजन, नारा माने जल, अयन माने सुत्नु, जलै जलमा सुत्ने भएका हुनाले भगवान विष्णु नारायण उनैका नाभिबाट कमलको उत्पत्ति भयो। त्यही कमलमा ब्रह्माजी विराजमान हुनुभयो। अनि परमात्माले दिएका सृष्टिका महिमाका साथमा सृष्टि चरित्र वृत्तान्त ब्रह्माजीले विस्तार गराइबक्सनुभयो भनेर परमात्माका लीला महिमा गुणानुवाद गाउँदै परमात्माका लीलाका बारेमा वर्णन गरिबक्सनुभयो। राजन, ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु रहे जहलैमा ब्रह्म कमलैमा।
हरे गोपीवासको मुरली त डढी गयो आधा, गोपीवासको मुरली त डढी गयो आधा, 16,000 गोपिनीमा मन परेकी राधा नाचन राधा समास। हरे हरे राम। हातमा लिने बाँसुरी त मयूर कल्की शिरमा, हातमा लिने बाँसुरी त मयूर कल्की शिरमा, गाई चराउन जान्थे कृष्ण यमुनाको तीरमा, नाचन राधा समास। ए मुरली बजाइदिउला राधा ए मुरली बजाइदिउला राधा ए मुरली बजाइदिउला राधा ए मुरली बजाइदिउला राधा ए मुरली बजाइदिउला
गिरिजा भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला कल कल प्रभु का रूप सभी,
शिव प्रभु का रूप सभी,
सृष्टि स्थिति लय सब हो,
सृष्टि स्थिति लय सब हो,
शिवलीला प्रभु के।
हर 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 महादेव। ओमकारेश्वर भगवान को
वेद पुराण कथित छन् प्रभुको वर्णनमा,
शिव प्रभुको वर्णनमा,
कण कण व्यापक प्रभुको,
कण कण व्यापक प्रभुको,
महिमा त्रिभुवनमा।
हर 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 महादेव।
सुर नर मुनि सब प्रभु कै निश दिन ध्यान करे,
प्रभु निश दिन ध्यान करे,
परमानन्द मगन भई,
परमानन्द मगन भई,
दर्शन पार करे।
हर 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 महादेव।
सच्चिदानन्द परात्पर सज्जन हितकारी,
शिव सज्जन हितकारी,
जय जय शाम्ब सदा शिव,
जय जय शाम्ब सदा शिव,
जय जय त्रिपुरारी।
हर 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 महादेव।
जय शिव शंकर शम्भो,
जय गिरिजाधीश शिव जय गिरिजाधीश,
जय जय
करुणा सागर, जय जय करुणा सागर,
पशुपति जगदीश,
हर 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 महादेव,
ओम हर हर
हर
ओम हर हर
हर महादेव।
श्री शिव शिवे
शिवे मुरारे नाथ नागेश्वर महादेव, महादेव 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 शिवाय महादेव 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 महादेव
शिव
प्रियाय शिवाय।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवः। ॐ जनेन जनमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवाणि ध्रुवतानि तानि पुष्पाञ्जलिर्मयि हेति सुखाय नित्यं। नानासुगन्धित पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त्वं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। सर्वेभ्यो देवी देवताभ्यो नमो नमः।
बोलो गणपति भगवान को, लक्ष्मीनारायण भगवान को, भागवत भगवान को, वेदव्यास मुनि को, सुखदेव स्वामी को, परीक्षित महाराज को, समस्त भक्तजनहरूको, कर्ताजनहरूको, गुरुजनहरूको, ओमकारेश्वर भगवान को, विन्ध्यवासिनी माता को, तालबराही माता को, भद्रकाली माता को, अकला देवी माता को, शीतला देवी माता को, पशुपतिनाथ भगवान को, मुक्तिनाथ भगवान को, आजको आनन्दको, गौ माता को, नेपाल जननी को, नेपाल जननी को, नेपाल जननी को जय जय श्री राधे।
जय। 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 जय हो। जय। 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 जय हो। जय। ओम नमः पार्वती पतये हर हर महादेव। ओम नमः पार्वती पतये हर हर महादेव।
नमः पार्वती पतये हर हर महादेव शम्भो। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मामृतं गमय। ओम शान्ति शान्ति शान्तिः सुशान्तिर्भवतु। आदरणीय श्रद्धालु भक्तजनहरू, परमात्माका लीला भगवानका चरण कमलमा अर्पण गर्दै आजका निमित्त हामी विराम लिँदैछौँ। भोलि पनि यहाँहरूको उपस्थिति रहने नै छ। यज्ञ अवधिभर सबैलाई हामी अनुरोध गर्दछौँ। जय जय हो, सबैको जय हो, सबैको मङ्गल हो, सबैको भलो होस्। अस्तु सर्वमङ्गलम, सेवा नै धर्म हो। धन्यवाद।